3 वर्ष अगाडि 2071 साल फागुनको 1 गते म यस म्याग्दी जिल्ला अस्पतालमा महोत्तरीदेखि सरुवा भएर आएको थिएँ। सुरुमा आउँदाखेरि पहाडी जिल्ला होइन, कामकाज गर्न गाह्रो हुने हो कि अरू त्यस्तो केही अप्ठ्यारो स्रोत साधनहरूको एकदमै सीमितता, त्यो चिजहरूले मैले आफूले जानेको कुराहरू पनि गर्न नपाउने हो कि भन्ने जुन मलाई मनमा खड्किरहेको थियो। तर बिस्तारै म यहाँ आएर सबै कुराहरू बुझ्दै र काम गर्दै जाँदाखेरि र एकदमै म प्रभावित भएको यहाँको भनेको यहाँको सामाजिक सङ्घ संस्था, यहाँको व्यक्तिगत मान्छेहरू र बजार गाउँ र हरेक मान्छे जो पनि यस अस्पतालप्रति आफ्नो उत्तरदायित्व छ भन्ने ठान्ने र यहाँ भएका गतिविधिको बारेमा चासो राख्ने र यसलाई केही राम्रो बनाउन सकिन्छ कि भन्ने कुराहरू उहाँहरूले बाहिरबाट पनि सोच्ने, त्यही अनुसारको अस्पताल विकास समितिको अध्यक्ष अनि पछि अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट र सम्पूर्ण कर्मचारी जो तल्लो ग्राउन्ड लेभलको स्टाफदेखि लिएर सबै माथिसम्मकोले एकदम सहयोगको भावना राखेर काम गर्ने वातावरण मिलाइदिनु भयो। यो वातावरणले गर्दाखेरि मैले लगभग यहाँ जुन उपकरण औजारहरूको कमी र म्यान पावर, हामीलाई चाहिने स्किल म्यान पावर भन्छ, त्यो स्किल म्यान पावरहरूको कमी हुँदाहुँदै पनि निक साइमन्स इन्स्टिच्युटको सपोर्टमा प्रदान गरिएका केही कर्मचारीहरू र यहाँका लोकल स्थानीय सरकारी कर्मचारीहरूदेखि लिएर सबैको साथ सहयोगबाट हामीले जटिल खालको अपरेसनहरू पनि सेवा सुरु गर्न सक्यौँ।
हजुर।
सुरुमा हामीले यहाँ सुरक्षित प्रसुति सेवाको लागि बढी फोकस गर्थ्यौँ र त्यो कुराको लागि हामीले सिजरियन सेक्सन भन्छ, जुन पेट चिरेर बच्चा निकाल्ने अपरेसन, त्यसको लागि फोकस गरिए पनि हामी बिस्तारै ती अपरेसनहरू बाहेक पनि जस्तै एपेन्डिसाइटिसको हामीले सुरुमा सुरु गर्न सक्यौँ। त्यो सुरुवात गर्नको लागि एपेन्डिसाइटिस भनेको एक किसिमको सानो अपरेसन जस्तो लाग्छ होला, तर पनि जिल्ला अस्पतालमा त्यही सेवा पाउनु र यति एकदमै सीमित स्रोत साधनमा पनि ती अपरेसनहरू सफल रूपमा गरेर बिरामी निको भएर जानु चाहिँ एउटा राम्रो पक्ष पनि हो। र ती कुराहरू सुरुमा सुरुवात गर्दाखेरि केही गाह्रो पनि थिए, मान्छेहरूले ट्रस्ट पनि गर्न अलिकति गाह्रो थियो, यस्तो जिल्ला अस्पतालमा पनि यो खालको अपरेसनहरू हुन्छ र भन्ने उनीहरूलाई लाग्थ्यो। अहिले बिस्तारै हामी ती अपरेसनहरू अहिले फर्केर हेर्दाखेरि लगभग 38-40वटा जति अपरेसनहरू त्यस्तो एपेन्डिक्सको भइसकेका रहेछन्। त्यसैले गर्दाखेरि बिस्तारै जनतामा पनि यस अस्पतालमा कार्यहरू हुन्छ, अपरेसन हुन्छ, स्वास्थ्य सेवा, गुणस्तरीय स्वास्थ्य सेवा पाइन्छ सर्वसुलभमा भन्ने कुरा पनि महसुस गर्न थाल्नु भएको छ। त्यो मलाई एकदमै खुसी लाग्छ अहिले सम्झिँदाखेरि।
हजुर।
हामी त्यसै गरी यो एपेन्डिसाइटिस बाहेक अनि यो अर्को हर्नियाको अपरेसनहरू गऱ्यौँ। हर्नियाको पनि हामीले थुप्रै अपरेसनहरू गऱ्यौँ। हाइड्रोसिलको बिरामीहरू पनि यहाँ एकदमै धेरै पाएँ हामीले। बेला बेलामा क्याम्प पनि गऱ्यौँ, क्याम्प भएको बेलामा निःशुल्क गर्थ्यौँ र अनि पछि पनि हामीले एकदमै नोमिनल चार्ज लिएर अस्पतालले अपरेसनहरू गर्ने गर्थ्यो। त्यसमा पनि गरिबहरू आएको छन्, पैसा तिर्न सक्दैनन् भने हामीले निःशुल्क पनि उहाँहरूलाई गऱ्यौँ। त्यसकारण हामीले आफ्नो स्रोतले साधनले भ्याएसम्म र जता जहाँ पनि केही निःशुल्क गर्न मिल्छ, उनीहरूलाई के सेवा दिन सकिन्छ भन्यो भने चाहिँ त्यो हरदम प्रयास नै गरिराख्यौँ। त्यसमा पनि म आफूलाई भाग्यमानी नै ठान्छु, किनकि मैले त्यो सेवा पहिलोचोटि जिल्ला अस्पतालमा नगरिएका सेवाहरू पनि दिन सकेँ। सायद त्यही सेवा मैले काठमाडौँमा बसेर दिँदाखेरि सबैले दिइरहेको सेवामा गनिन्थ्यो भने यस जिल्ला अस्पतालमा आएर त्यो सेवा नौलो पहिलोचोटि सुरुवात गर्दाखेरि यहाँको जनताले पाएको सेवाबाट म आफूले यति पढेर आएर यहाँ बसेर काम गरेर आफ्नो अनुभव, आफ्नो सिप र आफ्नो ज्ञान चाहिँ यस ठाउँमा पोख्न पाएँ। त्यो चाहिँ मलाई एकदमै खुसी लाग्छ अहिले सम्झिँदाखेरि।
हजुर। कस्तो किसिमको अपरेसनहरूलाई बढी प्राथमिकता दिनुभयो जिल्ला?
त्यसपछि हामीले चाहिँ मेन फोकस भनेको हामीलाई CONC centre जस्तो भन्छ, जसलाई सुरक्षित मातृत्व कार्यक्रम, त्यसको लागि पठाइन्थ्यो। तर पनि हामीले त्यो बाहेक अरू बढी नै अपरेसन्सहरू गऱ्यौँ। अनि जस्तै हाम्रो यो अघि भने जस्तै हामीले एपेन्डिसाइटिस, हर्निया, हाइड्रोसिल, त्यो बाहेक हामीले यहाँ पाठेघरको आङ खस्ने रोगको पनि सधैँभरि क्याम्पको बेलामा मात्रै नभएर जुनसुकै बेला पनि गर्ने र पेट चिरेर पाठेघरको ट्युमरहरू निकाल्ने अपरेसनहरू, अनि त्यस्तै एकदमै इमर्जेन्सी लाइफ सेभिङ भन्छ, जुन चाहिँ केही नगऱ्यो भने मृत्यु भइहाल्ने त्यस्तो खालकोहरूमा, जस्तो फोक्सोमा रगत हावा जमेकोहरूमा पनि सामान पर्याप्त मात्रामा सामान नहुँदाखेरि पनि हामीले उहाँहरूको अपरेसन गरेर हामीले जीवनलाई बचाउन सक्यौँ र ती बिरामीहरू अहिले पनि भेटिन्छन्, भेटेर स्वस्थ भएको देख्दा आफूलाई पनि खुसी लाग्छ। त्यसै गरी हामीले नसा चुडिएको अपरेसन्सहरू, हड्डीको अपरेसन गर्ने, यी सेवा लगायत सबै अरू माइनर अपरेसनहरू धेरै गाँठागुठीहरू निकाल्ने हैन, यी सबै चिजहरू गरेका छौँ।
हजुर।
र कुनै चाहिँ हामीले जस्तो डिम्बनलीको बाहिर बसेको ट्युमरहरू, पाठेघर बाहिर बसेको, अनि पछि गर्भ जुन फुटेर पेट दुखेर आन्तरिक रक्तस्राव भएर आएका र अन्तिम अवस्थामा पुगेका जसको हेमोग्लोबिन रगतको मात्रा 3.5 यस्तोसम्म भएका बिरामीहरूलाई पनि हामीले यहीँ नै रक्त सञ्चारको एउटा ब्लड ब्याङ्कको व्यवस्था नहुँदाखेरि पनि यहाँको रेड क्रस अनि बाहिरका मान्छेहरू जसले चाहिँ आफ्नो एउटा नाम लेखाएर हामी एम्बुलेटरी ब्लड ब्याङ्क भन्छौँ, जसमा चाहिँ नाम टिपिएको हुन्छ र उहाँलाई फोन गरेर उहाँहरू आउनुहुन्छ। अब बिहान बेलुका राति होइन 12 बजे 1 बजे 2 बजे जतिखेर पनि भन्यो भने पनि आएर तुरुन्त त्यो रगतहरू दिने र त्यो रगत दिएर हाम्रो उपचार र अपरेसनलाई चाहिँ सफल बनाउनलाई हामीले गर्ने अपरेसन भन्दा पनि त्यो चिजले अझ बढी महत्त्व राख्थ्यो, जुन चाहिँ यहाँको त्यो एकदम अपनत्वपन अनि आफूले गर्नुपर्ने एउटा कर्तव्य एकदमै तल जसले पनि हरेक व्यक्तिमा भएको रहेछ, त्यो देखेर म धेरै प्रभावित छु।
जस्तै हामीले केही त्यस्ता अपरेसनहरू पनि देख्यौँ जो विश्वभरि नै र नेपालमा चाहिँ निकै कम गरिने र विश्वमा पनि निकै दुर्लभ अपरेसनको रूपमा चिनिने अपरेसनहरू चाहिँ पाठेघरको बाहिर नै बच्चा बसेको, त्यहीँ मरेको, आन्तरिक रक्तस्राव भएका जस्ता बिरामीहरू पनि आएर चाहिँ आफ्नो जीवन बचाएका छन्। त्यस्ता बिरामीहरूले पछि जीवन आफ्नो नयाँ जीवन पाइसकेपछि हजुरहरूलाई भेट्ने गरेका छन् कि छैन?
हो, निश्चय पनि। अब उनीहरू जस्तो एउटा केस मलाई अहिले याद आउँछ, लगभग 13 हप्ता कटिसकेको थियो, जुन चाहिँ पाठेघरको बाहिरपट्टि नलीमा बच्चा बसेको थियो र त्यो फुटिसकेको थिएन, खालि पेट दुख्यो भनेर आउँदाखेरि हामीले यहीँ नै अल्ट्रासाउन्ड गरेर हेर्दाखेरि त्यो भेटिसकेपछि हामीले यहीँ अपरेसन गर्ने निदो गऱ्यौँ र त्यो जीवित बच्चा थियो त्यतिखेर। र यस्तो केसहरू चाहिँ नफुटिकन त्यहीँ रहिराख्नु अलि दुर्लभ नै हुन्छ र यो हाम्रो मेडिकल जर्नलहरूमा पनि पब्लिस हुने गर्दछ यस्तो केसहरू, त्यो पनि हामीले यहाँ गरेका छौँ। र त्यो गरिसकेपछि उहाँहरू स्वस्थ भएर हामीलाई भेट्नुहुन्छ। जस्तै इक्टोपिक प्रेग्नेन्सी बाहिर बसेकोहरूको पनि नली काटिसकेपछि पनि फेरि पुनः उपचार स्वस्थ भइसकेपछि फेरि गर्भधारण गरेर उहाँले फेरि यहीँ नै बच्चा जन्माएर एउटा स्वस्थ सन्तान जन्माएर घर जानुभएको छ, फर्केको छ। र कति बिरामीहरू हामीले यहाँ उपचार गरेको धेरै ठाउँमा भौतारिएर उपचार नपाएर खोज्दै आउनु भएको र उपचार गरिसकेपछि अनि फेरि अहिले चाहिँ खुसी हुँदै खोज्दै आउनुहुन्छ होइन। त्यो गर्दा चाहिँ हामीलाई एकदमै हर्ष हुन्छौँ, हामी हर्षित हुन्छौँ।
हजुर। म्याग्दीवासीहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
म्याग्दीवासीलाई म यहाँ म्याग्दीमा आएँ, यो एकदमै ठाउँ मलाई धेरै राम्रो लाग्यो सुरुमा भन्दाखेरि।
हजुर।
अनि त्यसपछि यहाँको मान्छेहरू जुन आम जनताहरू हुनुहुन्छ, सामाजिक सङ्घ संस्थाको हुनुहुन्छ, उद्योगको व्यापारकोदेखि लिएर राजनीतिक कर्मी, अरू सबै सञ्चारकर्मी, यो सबैजनाहरूको धेरै सहयोग र सद्भाव पाएँ मैले। र उहाँहरूको प्रेरणाले गर्दाखेरि नै मैले यो सबै कामहरू आफूले जानेको कुराहरू यहाँ गर्न पाएको।
हजुर।
त्यसमा पनि केही कुराहरू अझ पनि गर्न नसकेको कुराहरू थिए, ती पनि पुरा गरौँ भन्दा भन्दै पनि आफ्नो समय सीमाले गर्दा लगभग 3 वर्ष जति म यहाँ बसेँ। अब अर्को ठाउँमा जानुपर्ने भएको हुनाले त्यो चिजहरूलाई यहाँ अझ कन्टिन्युस होस्, भइरहोस् र त्यो सेवाहरू नरोकियोस् भन्ने सोचका साथ त्यही खालको व्यवस्थापन गर्ने गरी म अर्को ठाउँमा जान लागिरहेको छु। यहाँ बस्दाखेरि मलाई जति साथ सहयोग दिनुभयो र हरदम मेरो लागि आफूले गर्नुपर्ने कर्तव्यहरू निभाउनु भयो, अस्पताल प्रशासनदेखि लिएर कर्मचारीदेखि लिएर अस्पतालभन्दा बाहिरका हरेक मानिसले तह र तब्काका मान्छेले जुन सहयोग गर्नुभयो उहाँलाई म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन्छु।